हुन्छ, धन्यवाद भाइलाई र यहाँहरू सम्पूर्ण सबैलाई पनि धन्यवाद। आफ्नो ठाउँमा बस्न सक्नुहुनेछ। सबैभन्दा पहिला हाम्रो गुड फ्राइडेबाट सुरु भयो। त्योभन्दा अगाडि हामीले के गर्यौँ? पाम सन्डेलाई हामीले सेलिब्रेसन गरेका थियौँ। यरुसलेममा प्रभु येशू ख्रीष्टको प्रवेश अनि त्यहाँ स्वागत गरिएको थियो। त्यहीँबाट सुरु भएको यो होली विक भन्ने चाहिँ है। अनि त्यस पछाडि चाहिँ उहाँ पक्राउ पर्नुभयो, अनि त्यस पछाडि चाहिँ उहाँ क्रुसमा मर्नुभयो, अनि क्रुसमा जानुभयो। अनि पक्राउ परे पश्चात चाहिँ उहाँलाई कहाँ लगियो? उहाँलाई चाहिँ क्रुसमा चढाइएको थियो। अनि जुन कुरा चाहिँ हामी पहिलो पत्रुस 2:4 पदमा लेखिएको छ कि हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा हामीहरू चाहिँ निको भएका छौँ। अनि त्यो पनि थियो कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र आफ्नो पुत्र संसारमा पठाउनु भएको थियो। सो त्यो पठाउनु मात्रै भएन, तर उहाँले त्यो कुरालाई प्रस्तुत पनि गरेर देखाउनु भयो। अनि त्यो चाहिँ थियो रोमी 5:8 पद कि परमेश्वरले आफ्नो प्रेम यसैमा देखाउनु भयो कि हामी पापी छँदै उहाँको पुत्र चाहिँ क्रुसमा मर्नु दिनुभयो। त्यो चाहिँ असल शुक्रबार थियो र त्यसले गर्दाखेरि चाहिँ त्यो असल शुक्रबार भयो। त्यस कारणले गर्दाखेरि अर्को भयो होली स्याटरडे भनेको चाहिँ हिजोको दिन थियो, जहाँ चाहिँ हामी एकदमै प्रार्थनामा बस्यौँ। अनि त्यो चाहिँ प्रभु येशूले भन्नुभएको अनि भजन सङ्ग्रहको पुस्तकमा बोलिएको वचनहरू पुरा हुँदै थियो। हामी यो खण्डलाई पढ्नेछौँ कि साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू रुनेछौ र विलाप गर्नेछौ, तर संसार रमाउनेछ। तिमीहरू शोकित हुनेछौ, तर तिमीहरूको शोक आनन्दमा परिणत हुनेछ। हालेलुया। यो शोकित हिजोको दिन धेरै शोकित थियो, संसार एकदमै रमाउँदै थियो प्रभु येशू ख्रीष्ट मर्दाखेरि है। उहाँका फलोवर्सहरू, उहाँलाई विश्वास गर्ने मानिसहरू पीडामा थियो, तर त्यस पश्चात आज प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो, त्यो शोकहरू आनन्दमा परिणत भयो। हालेलुया। सो त्यसले गर्दाखेरि जब अघि हामीले हेर्दै थियौँ मरियम मग्दलिनी चाहिँ चिहानमा प्रभु येशू ख्रीष्टलाई हेर्न जाँदै गर्दाखेरि चाहिँ त्यो रोमीको पुस्तक 27 र 28 पदमा वर्णन गरिए अनुसार त्यहाँ के भनिन्छ? यहाँ उहाँ हुनुहुन्न, उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभएको बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ, उहाँलाई राखिएको ठाउँ हेर। सो त्यसरी चाहिँ उहाँ बौरी उठ्नु भएको नि आजको दिन। त्यसले गर्दाखेरि बाइबलले भन्छ यदि ख्रीष्ट चाहिँ बौरी नउठ्नु भएको थियो भने के हुन्थ्यो अरे थाहा छ? के हुन्थ्यो होला जस्तो लाग्छ? मरेको मरेकै हुन्थ्यो होइन? सही उत्तर दिनुभयो उहाँले। यदि त्यो चाहिँ डाइरेक्ट भयो होइन, तर आत्मिक रूपमा पावलले भन्छ कोरिन्थीको मण्डलीमा यो प्रश्न आएको छ, यदि ख्रीष्ट चाहिँ पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायदेखि हेर्दै जानुभयो 16-17 भने यदि ख्रीष्ट, यही प्रश्न आएको थियो, मृत्युबाट बौरी नउठेको थियो भने चाहिँ बाइबलले भनेअनुसार, उपदेशकको पुस्तकले भनेअनुसार सुन्दरी पनि व्यर्थ हो, सुन्दर पनि व्यर्थ हो, सम्पत्ति पनि व्यर्थ हो, समय पनि व्यर्थ हो, घर सबै कुरा दौलत पनि व्यर्थै व्यर्थ व्यर्थै व्यर्थ थियो। तर त्यही व्यर्थै व्यर्थको जिन्दगीलाई अर्थपूर्ण बनाउन परमेश्वरले संसारलाई प्रेम गर्नुभयो अनि आफ्नो पुत्र दिनुभयो, क्रुसमा मर्नुभयो, हाम्रो पाप अधर्मलाई धुनु भएर तेस्रो दिनमा बौरी उठेपछि अनि त्यस पछाडि मात्रै त्यो अर्थ लाग्यो। यदि बौरी नउठेको थियो भने हाम्रो विश्वास पनि व्यर्थ हुन्थ्यो, हाम्रो गवाई पनि व्यर्थ हुन्थ्यो, हाम्रो प्रचार पनि व्यर्थ हुन्थ्यो। त्यसले गर्दा रोमी 11:1 पदमा बाइबलले भन्छ हाम्रो विश्वास आशा राखेको कुरोको निश्चयता आजको दिनले दिलाएको छ, प्रभु येशू ख्रीष्टको पुनरुत्थान। त्यस कारणले गर्दाखेरि प्रभु येशूले अलि निकै लामो थियो वचनको खण्डहरू, मैले सक्नुपर्छ है, किनभने हाम्रो खानेकुराहरू पनि सेलाउँदैछ। सो त्यसले गर्दाखेरि अब एउटै कुरा हो, प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको छ, हाम्रो विश्वास व्यर्थ भएको छैन, हाम्रो आशा व्यर्थ भएको छैन, हाम्रो विश्वास, हाम्रो आशा राखिएको कुराको निश्चयता ख्रीष्टले पुरा गर्नुभएको छ। अनि उहाँ स्वर्ग जानुभयो अनि पिताको दाहिने हातमा उहाँ विराजमान हुनुहुन्छ आज पनि। र उहाँले भन्नुहुन्छ अब तपाईँ अनि हाम्रो व्यर्थको जिन्दगी छैन, अर्थपूर्ण जिन्दगी छ। यस कारणले गर्दा हामी धैर्य गरेर उहाँको बाटो हेर्नुपर्छ अझै। त्यसले गर्दाखेरि प्रकाशको पुस्तकमा मैले अन्तिम खण्ड पढ्दैछु यहाँ। प्रकाशको पुस्तकमा के भन्नुभयो उहाँले? उहाँ जब स्वर्ग जानुभयो, जाने बेला प्रतिज्ञा गर्नुभएको थियो, तिमीहरूमा पवित्र आत्माको शक्ति आउनेछ अनि तिमीहरूले चाहिँ शक्ति पाउनेछौ, वरदान पाउनेछौ। त्यो वरदानभित्र चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, यो सबै आत्माको वरदानहरू हो। सो अब हामी सबैसँग सबै खाले वरदान होला, तर धैर्यता गर्ने वरदान चाहिँ कहिलेकाहीँ गुम्छ। सो त्यसले गर्दाखेरि येशूले भन्नुभयो प्रकाशको पुस्तक 22:7 उँधो हेर्दै गयो भने, त्यो मानिस धन्यको रे जसले यो अगमबानीको पुस्तकमा लेखिएको वचन पालन गर्छ, मनन गर्छ। हेर म चाहिँ चाँडै आउँदैछु। अब हरेक मानिसले गरे अनुसार, विश्वास गरे अनुसार दिने प्रतिफल मसँग छ। त्यो पर्खाइमा छ मण्डली, त्यो पर्खाइमा छ मण्डली, त्यो पर्खाइमा छ। हाम्रो विश्वास अझै पनि जीवित छ, किनभने प्रभु येशू ख्रीष्ट अब तपाईँ अनि मलाई लिन आउँदै हुनुहुन्छ। हालेलुया। बौरी उठ्नुभयो। संसारमा अरू कुनै इतिहासमा यस्तो नाम छैन कि मृत्युबाट बौरी उठेर चाहिँ रेकर्ड राखेको मात्रै प्रभु येशू ख्रीष्ट हो। तपाईँ गुगल गर्नुहोस्, एआई सोध्नुहोस्, जेसुकै जहाँसुकै जानुहोस्, जुनसुकै धर्मशास्त्र पल्टाएर खोज्नुहोस्, तर येशूको बौरी उठाइ बाहेक अर्को बौरी उठाइ छैन। त्यो बौरी उठाइ सारा संसार, सारा विश्वको निम्ति चाहिँ उद्धार र मुक्तिको बौरी उठाइ थियो। सो सबै मानिसहरूलाई धार्मिक हुन मन छ, तर धार्मिक कार्यले मात्रै हुँदैन, तर प्रभु येशू ख्रीष्टले बगाउनु भएको रगतमाथि विश्वास गर्नुपर्छ। उहाँको मृत्यु र उहाँको पुनरुत्थानमाथि जब विश्वास गर्छौँ, त्यसले मात्रै हाम्रो हृदयमा शान्ति आउँछ। अघि भाइले भन्दै थियो नि, जेलमा केही थिएन, कोही थिएन, उसको त्यो फिलिङ्सलाई, एन्जाइटीलाई, प्यानिकलाई कन्ट्रोल गर्ने चाहिँ, तर अन्तिममा त्यो एउटा व्यक्तिले छोडेर गएको बाइबलमा लेखिएको येशूको नामले भाइलाई शान्ति दिएर प्रार्थना गर्नुभयो। त्यो जीवित परमेश्वर त्यही धर्मशास्त्रमा जीवित छ, त्यही उहाँले बोल्नुभएको वचन आज तपाईँ हाम्रो जीवनमा छ। यो गवाईले व्यक्तिको जीवनमा परिवर्तन ल्याउँछ, अनन्त र नयाँ जीवनको निम्ति उसले नयाँ बाटो पाउँछ। त्यस कारणले गर्दा यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। अब हेर पुरानो कुराहरू बितिगएको छ, सबै कुराहरू नयाँ भएको छ। येशूको पुनरुत्थानले सबै कुराहरू नयाँ भएको छ। आजको दिन परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद दिउँ उहाँको यो अनुग्रह, उहाँको प्रेमको लागि है। प्रभुले यहाँहरू सबैलाई अनुग्रह गरून्। यो पुनरुत्थानले तपाईँ हाम्रो जीवनमा अझै नयाँ जोस, नयाँ आत्मिक जीवनमा जागृतिहरू ल्याउनेछ र हामी सबैलाई प्रेममा एकसाथ डोर्याउनेछ। हामी आफ्नो ठाउँमा खडा हुनेछौँ। अब भने हामी वचनको अन्तमा आइपुगेका छौँ र मलाई तीर्थ अगाडि आउनुहुनेछ अनि हाम्रो दबाङ्गा अगाडि आउनुहुनेछ र यो रोटी र प्यालालाई लिनुहुनेछ र बाँकी हामी सबैजना चाहिँ आज प्रभु भोजमा सहभागी भएर हामी अन्तिम प्रार्थना गर्छौँ। हामीले ल्याएका केही कुराहरू चाहिँ बाँडीचुँडी प्रेम भोज खान्छौँ अनि हामी जानेछौँ है।